ठाउँमा आउँदाखेरि दिन सक्नु भएन भने त्यो जस्तो नि सर, त्यो जस्तो थुकेको केही पनि होइन।
यस्तो बेला बुढीले फोन गर्ने। ल ल भन्नुहोस् भन्नुहोस्।
तपाईँलाई साक्षात् तपाईँलाई यसो तपाईँलाई साक्षात् आफ्नै लक्ष्मी बुढीले फोन गर्दा त तपाईँ यस्तो झर्किनुहुन्छ, बजारले त तपाईँलाई फिनिस हान्छ।
तिमी अब आउँदैनौ, म काममा छु है। अब आउँदैनौ तिमी, राख्नु है। बाइक म पठाइदिइहाल्छु, भाइलाई पठाइदिन्छु यहाँ भाइ पञ्चवटा चोका जाऊ भने मेरै बाइक।
माइ ल हेर्नु न सरहरू, रिस्क हेर्नु, तपाईँको विगत 12 दिनदेखि झर्दै गएका स्क्रिप्टहरू एउटा क्यान्डलले खाइदियो, नातिको खाइदियो 15वटा क्यान्डल आदि।
14वटा हो, 5 15वटा होइन, 14वटा क्यान्डल भने हो, 14वटा खायो।
मारि हामीले मेन ध्यान दिनुपर्ने कुरा कहाँनिर छ भने किता पाउनु पर्यो सर लो रेटमा, किता पाउनु पर्यो लो रेटमा, बजार जहाँसुकै जाओस् ड्याम केयर।
भयो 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 भयो, कि त नदिएर अस्ति त्यत्रो प्रचार गरेर चाहिँ रबिन कडेललाई लाएर यहाँ क्लब हाउसमा, त्यहाँपछि फेरि विष्णु सरलाई लाएर क्लब हाउसमा, खोइ केही भएन त। अनि कि त पाउनु भयो त आज पनि खासै त पाएन तपाईँले।
मैले चाहिँ घुमन्ते सर होइन, यस्तो ठगहरूबाट बच्नु भनेर राखिदिएको है फोटो चाहिँ, हेर्नुहोस्।
खै त अब के हो के हो अब के हो? सरकारले के यस्तो बम्पर ल्याउन लाग्यो यार, यो त खतरा ल्याउन लाग्यो यार, के ल्याउन लाग्यो यार यो? बजारले पहिले थाहा पाउँछ भन्छ नि, के ल्याउन लाग्यो?
उता
सरकारले पहिल्यै के ल्याउनु लाग्यो भने तपाईँको 4500 नगरिकन मार्केट नरोकिने भनेर कानुन ल्याउनु लाग्यो।
15 दिनमा आउँछ अरे नीति तथा कार्यक्रम, पुरा विस्तृत विवरण 15 दिनमा आउँछ अरे। अहिले नवनियुक्त अध्यक्षले अब 15 दिनमा विस्तृत कार्ययोजना म लिएर आउँछु, नेप्से बुम बुम बनाउने भन्नुभएको छ अरे त।
नीति तथा कार्यक्रम मौद्रिक नीति
मौद्रिक नीति हो, मौद्रिक नीति, नीति तथा कार्यक्रम होइन बुढो।
के
ए मौद्रिक नीति होइन क्या, यता मौद्रिक नीति राष्ट्र ब्याङ्कको, उता धितोपत्र बोर्डको कुरा गरिरहेको छु। नवनियुक्त अध्यक्षले लिएर आउने रे कार्यक्रमहरू 15 दिनमा चाहिँ अब आफ्नो कार्यकालमा के के गर्ने, सर्ट सेल, इन्ट्राडे, यान त्यान पैसा
इन्फ्रारे त सुने दाइ होइन, इन्फ्रारे भन्ने चाहिँ होइन, इन्फ्रारे भनेको चाहिँ के हो नि?
इन्ट्राडे।
तपाईँलाई
उक्लालाई ल्याउनु न, उक्लाले भन्छ जम्मै इन्ट्राडे सर्ट सेल सबै।
अब राति पनि खुल्न सक्छ यार।
उक्लाले उक्लाले नगर्ने रे अब।
इन्फ्रारेड भन्ने हो, इन्फ्रारेड।
उक्लाले नगर्ने रे अब, सर्ट सेल इन्टर केही नगर्ने रे।
उक्ला हिजोसम्म 1900 आउँछ अब मार्केट, मैले सबै बेचेँ भन्थ्यो। आज 11 बजेर 11:30 बजेपछि आएर माथि आएर मान्छेलाई बोल्न नदिएर अब त भुम भुम हरियाली भनेर हैरान बनाएर म हाउसै छोडेर हिँडेँ घुमन्ते दाइ आज दिउँसो।
होइन उक्ला लक्ष्मण दाइ, उक्लाले यस्तो तालो भने उक्लाको त्यो एक तल्ला बाँकी रह त्यो पनि सिद्धिन्छ उक्लाको।
हिजो हिजो सबै अब 1900 आउँछ, मैले सबै बेचेँ भनेर हिजो मान्छेलाई बोल्न दिएन, बजार बेरिसै गयो भनेर। आज फेरि 11:30 बजेपछि अब त बम बम, अब त सिधै अब जेएनजी किन्ने हो, आइपिओवाला किन्ने हो, अरू सबै फिनिस भनेर बोल्न दिएन मैले, अनि हाउसै छोडिदिएर हिँडेँ।
अनि सतीशजीले रेकमेन्ड नै गरे तर सतीशजीले उहाँ औषधि कुन चाहिँ टेस्ट गर्ने के भनेर रेकमेन्ड गरे।
30-40 पोइन्ट बढ्यो भने भोलि पनि 30-40 पोइन्ट बढ्यो भने चाहिँ भन्नुपर्छ के हुन लागेको भनेर। अब चाहिँ पढेन भने भन्नुहुन्न है। खतरनाक लोक यार, यो त बोल्दैन नि त अनि यत्रो 40-40 बढ्या दिन पनि नबोल्ने भनेपछि के हो यो?
मारि घुमन्तेजी 40 त बढ्यो नि, अब किता नहुनेलाई बढेर के अर्थ रह्यो?
हामी त रातभरि बोले हो, तपाईँहरू बोल्नुहोस् है।
म त बिहानभरि बोलेको हो, म त बिहानभरि बोलेको हो, बिहानभरि 2 घन्टा क्लास चलाएको। अब तपाईँहरू बोल्नुहोस् है, बजार नबढुन्जेल मैले बोलेँ, बजार बढेपछि तपाईँहरूको पालो हो। बिहान जम्मैलाई कम्पनीहरू भाग लाएर पठाइदिएँ मैले, मेरो काम सकियो मेरो, ल बोल्नु।
डनजी आउनु भएको छ, अब अनिल डनजीले बोल्नुहुन्छ ल।
होइन, बिहान चाहिँ यो कम्पनी किन्नु बढ्छ भनेर त भन्नुभयो नि त हजुरले।
तपाईँ दाइलाई अनिल सर।
हिजोसम्म बजार
हो, मैले कुरा गरेको उहाँसँग, उहाँले चाहिँ धर्महरू बढ्ने हो कि नबढ्ने भन्दै कपाल कन्याउनु थियो।
कपाल खनेको कहाँबाट देख्नु भन्नु त?
हिजोसम्म
तपाईँलाई गराउनु।
भिडियोमा आएको थियो।
सुन्नु हिजो
हेलो हेलो, लक्ष्मी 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 नेउपाने भन्नेलाई म निमन्त्रणा गर्छु।
चिकन हाम्रो छाला छाला चिकन।
अहिले तपाईँ र म अलिकति के अरे 5 किलोमिटरको मात्रै दूरी छ।
बोनलेस हुन्छ।
बोनलेस हुन्छ तर।
बागमती नदीमा आउनुहोस् न लक्ष्मी दाई, म निमन्त्रणा गर्छु।
के भन्छन् कामको बुढा?
अनि के अहिले
के भन्छन्
नुहाइ धुवाइ गर्ने हो त्यहाँ खाएर?
तपाईँ मनोहरमा हुनुहुन्छ, तपाईँ मनोहरमा हुनुहुन्छ, म बागमतीमा छु।
कामको बुढा के भन्छन् तपाईँलाई? बागमती बोलाउँछन् त दाइ यार, के हो?
ल आउनुहुन्छ?
बागमतीमा चोबल्ने भयो बुढाले लगेर बागमतीमा चोबल्ने भयो।
चोपल म चोपल्दिनँ, चोपल्दिनँ, चोपल्दिनँ। तपाईँको आन्द्रा चोपल्छु, मान्छे चोपल्दिनँ।
बुढा खत्तम छैन, यस्तो कालो जिब्रे छन् नि यिनी, यिनीसँग त सङ्गत नै गर्नु हुँदैन है।
राम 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 राम।
बजारले हेर्नु यस्तो बनाउँछ, तपाईँ चुपा लाएर घर फर्किहाल्नु त, फर्किहाल्नु त, खोला नाला किन यो?
भइहाल्छ नि। खोला खोला र साँझको बेला खोला खोला होइन।
के हुची सेउ र बिरेनुन अलिक धेरै भयो क्या हो ककुद दाइ?
ए हाम्रो ह्याङ्गे भाइले यो भने के हो, मैले कुरो बुझिनँ।
कति कति पिस दिने?
आधी किलो जतिको अर्डर गर्नु, अब फ्यामिलीलाई मजाले पुगिहाल्छ त्यो त।
हिजोसम्म बजार खत्तम भयो भन्नेहरू अब भोलि फेरिको सुन्न मन थियो।
ए बजार खत्तम भएको छैन, बजार खत्तम भएकै छैन।
यो प्राइसमा आयो।
बजार खत्तम कहिले हुँदैन, यसरी जान्नुहोस्।
ग्रेभी टाइपको आयो, आधा किलो यो पैसामा आयो।
बरु 2800, बरु 2800 3 वर्ष कट्दैन होइन?
बजार खत्तम त हुँदै हुँदैन। तपाईँको मानसिक खत्तम भयो।
मलाई नम्बरहरू कार्ड चाहिन्छ।
होइन काउकुती बा, बरु 2800 3 वर्ष कट्दैन तर बजार खत्तम हुँदैन है।
हजुर। होइन होइन, यसलाई जब 3100 टेक्दैन बजार खत्तम हुँदैन।
नानहरू छ बाबु? हँ? नानहरू छ?
त्यो त अनि धेरै अर्डर आयो भने।
ए हाम्रो
Good sir.
3150, 3150 नटेकुन्जेल बजार खत्तम हुँदैन, यति मेरो बुझाइ हो ल।
प्लेन रोटीको प्राइसहरू राखेको
अनि बुढाले 5-6 मिनटको भिडियो पनि रहेछ त यहाँ उसमा युट्युबतिर टिकटकतिर सेभेनको वालाको।
होइन भोलि।
दाजु, अनि तपाईँको एउटा कालो जिब्रेले एउटा के घोषणा गरिदिनु न आज यो सिक्रेट।
कसलाई लक्ष्मी दाईलाई भने कालो जिब्रे भनेर।
दाईको का ए लक्ष्मी दाईको के कालो के हुन्छ हौ यो हाम्रा कहाँ।
ए, घुमन्तेजी, घुमन्तेजी, 3150 जबसम्म पुग्दैन त्योसम्म बजार खत्तम हुँदैन, यति मेरो बुझाइ हो।
मैले अर्डर गर्छु।
सुन्नुहोस् शङ्कर सर, सुन्नुहोस्, 3150 नपुगुन्जेलसम्म यो बजार अब खत्तम हुँदैन रे काउकुती बाले भनेपछि भन्नुभयो भन्नुभयो।
3300 भने क्या तिमीले? 3100 सुन्नुभयो तपाईँले? 3300 भने।
3300 भनेको हो। अलि राम्रो भन्नु न।
3150 हो, 3150, 3150, 3150 त्यति हो।
जिब्रे छवटा खाइसक्यो। आज शुक्र। ल सुन्नुभयो शङ्कर सर, कसले गलत सुनेर छ?
3150लाई तपाईँहरूले चाहिँ के सम्झिरह यार, के हो त्यो 3150 भने त? नौवटा जति आइपी पुगिहाल्छ नि त्यो त। आठ नौवटा पाइपलाइन भएको आइपी आउने बित्तिकै त्यो हजार हजार नआउने बित्तिकै त्यो 3100 त पुगिहाल्छ नि यार।
माइलो हेर्नु त्यो सरहरू, बजारमा कतिसम्म निर्दयी यो बजार। अस्तिसम्म सबै हाइड्रोहरूमा 1500 र 2000 पुग्थे है, हाइड्रो भनेपछि आइपिओहरू। अहिले त हेर्नु चामलको बोरा घटेको घटेको छ, कोही 700तिरै फाल्छन्, कोही 600तिर। यो त अन्याय भयो नि त हजुर हामी गरिबलाई त। यही बजार घट्दा बोरा चामल हेर्नु त घटिसक्यो, 3 बोरा चामल घटिसक्यो।
500 600 पुग्दा पनि 100 रुपियाँ गोटाको माल 500 600 पुग्दा पनि के खोज्ने हो र पाण्डेपा त्यो भन्दा।
मारि सर हामीलाई पनि आश हुन्छ नि त। अरूले चाहिँ अस्ति अस्ति अलिअलि बजार बढ्दाखेरि 1300मा बेचे, कोहीले 1500मा बेचे, कोहीले 2000मा बेचे, अनि हामीले सात।
हाम्रो ब्याङ्क चाहिँ 200 रुपियाँमा नकिन्ने तपाईँहरू, अनि तपाईँहरूको चाहिँ 1000 रुपियाँमा किनिदिनु पर्ने। म त एक किता पनि किन्दिनँ।
ए बढ्छ हौ, बढ्छ, बजार बढ्छ।
अहिले पख्नु न, ब्याङ्क पनि 3200 नागोस् न, ब्याङ्कै चल्ने नि त्यतिखेर 3200 सुरुमा।
ओ हेर्छ भाइ, म 200 पाउन्ड हालिदिन्छु यार। तिमीले त्यो गोल्डमा ट्रेडिङ गर्ने बेला मेरो पनि गरिदियो है। त्यो 4500 5000 जाने भने बेलामा पैसा कमाउनुपर्छ। 200 पाउन्ड हाल्छु है जम्मा। कति हुन्छ 200 पाउन्डमा?
200 पाउन्डमा कति दिनमा 10 पाउन्ड ल्याइदिनु कि 20 पाउन्ड?
अब कति लिने हो त मलाई के थाहा र। त्यो 200 पाउन्डलाई 10,000 पाउन्ड बनाएर पठाइदियो भने भइहाल्यो नि, किन धेरै टाउको दुखाइरहनु पर्यो।
200 पाउन्डलाई 10,000 पाउन्ड रे?
अँ, अनि 10 गुणा के अरे त्यो त 10-12 लिभरेज आउँछ होइन त्यसमा त।
कति 2 वर्षमा बनाइदिनु 200लाई 10,000 त ह्याट्टेरिका।
ए हाम्रो ह्याङ्जो भाइ, ह्याङ्जो भाइलाई म आज प्रश्न, हिजो मात्रै ह्याङ्जो भाइ प्रवेश गर्नुभयो क्लब हाउसमा, त्योभन्दा अगाडि किन अन्डरग्राउन्ड भयो?
अन्दाजी किचन हेर्नुभयो कति अर्डर छ? नि 25 मिनट, 5 मिनट, ए 25 मिनट भाइ त।
मैले मेरो प्रश्न, किन अन्डरग्राउन्ड ह्याङ्जो भाइ?
म खुसी स्याउ र बिरयानी खानुमा व्यस्त थिएँ यार दाइ।
फुजी साहब र वीरेन्द्र मेरो फेभरेट हो, तर ह्याङ्जो भाइ किन
एउटै मात्रै छ नि।
अन्डरग्राउन्ड भयो?
कस्तो ग्राउन्ड अन्डरग्राउन्ड भने म कहाँ अन्डरग्राउन्ड थिएँ, जहिले ओभरग्राउन्ड थिएँ म। तपाईँहरू नि म टिकटकमा बिजी थिएँ त हो, टिकटकमा थिएँ, तपाईँहरूसँगै थिएँ त, त्यहाँनिर गिफ्ट माग्दै थिएँ त टिकटकतिर।
मैले त टिकटक पनि देखिनँ है, देखिनँ।
तर अरू कुरा त्यस्तै हो, फेरि पनि दोहोऱ्याउन चाहन्छु होइन, नेप्सेको चार्ट हेर्दाखेरि चाहिँ मलाई एकदम एकदम फिल आउँछ यार, राम्रो छ जे होस्।
अब के 3150 हो त?
3150 3200 त्यस्तै हो।
Thank you, तपाईँको लागि शुभकामना।
बाबा आज हो भोलि सबै सामान लिएर मेरो घरमा।
ए तिमीले त्यत्रो त्यत्रो सपना नदेखाउ त यार। अहिले फेरि बेचिन्न बिना सिटीमा फेरि अर्कोचोटि घाटा लाग्दाखेरि दिमाग खराब, फेरि कति घाटा बोकेर बस्ने यार।
होइन, अब यो सपना होइन, यो विपनै हुनेवाला छ, तर अब त्यही हो, धैर्य गर्नुहोस्।
अब बेचिन्न यत्रो यत्रो टार्गेट देखाउने साथीहरूले भनेर अनि फेरि जहिले फस्या फस्या हुने नि।
अब म फोर्स गर्दिनँ बेच्नु किन्नु भनेर, तर अब बेच्नुहुन्छ भने पनि बेच्दा हुन्छ।
कति समयमा तिमी भन त ल, 3200 भने कति समयमा? 5 महिना, 6 महिना, 3 महिना, 2 महिना, 1 वर्ष, कतिमा?
अब हामीले 28 2900 त यही अगस्त सेप्टेम्बरभित्रै देखिन्छ। अक्टोबर नोभेम्बरमा यसो अलिअलि करेक्सन होला, जनवरीदेखि त फड्को मार्छ फेरि।
फेरि 6-7 महिनाको कुरा गर।
2900 6-7 महिनाको कुरा गरेको ठाउँमा चाहिँ आइपुग्यो 2900, 2900 3000 चाहिँ अब हामी चाँडै देख्छौँ।
त्यो 2900 त देखिरह हो नि, 3200 कट्नु पर्यो कि 3100 3200 स्वाट्ट जम्प हानेर माथि जानु पर्यो। कति हेर्नु त्यो 2800 2900 झ्याउ लगाइसक्यो।
तपाईँले झ्याउ लागेर हुन्छ यार, गुड दाइ यार।
हाम्रो कलौटेजी त यार पैसा बोकेर इन्डिया जान्छु भनेर चाहिँ उहाँ सटाई गर्नु गइसकेको थिएँ भन्सारतिर कता कताबाट फर्केर आएछन् फेरि। ओ कलौटेजी, पैसा फेरि फिर्ता लिएर आयो नेपालमै। म त इन्डिया जान्छु भन्दै थिएँ बुढा, भन्सारमा सटाई गर्न हिँडिसकेको थिएँ।
जे होस्, अब तपाईँहरू एकदम नआत्तिनुहोस् है। माथिको चार्ट हेर्नु न यसो घरिघरि खोल्दै होइन, गर्मीको बेला शीतल हुन्छ नि।
अनि यो त तिम्रो चार्ट त पुरानो चार्ट देखिरहेको छ त मैले हेर्दाखेरि त।
नयाँ चार्ट हो, कस्तो पुरानो भन्नाले 1-2 मिनट अगाडिको भन्नु खोज्नु भयो, भर्खर बनाएको, आज मात्रै बनाएको
एक दुई महिना अगाडिको हो।
होइन,
अनि अहिलेको करेक्सन खोइ त के हो?
1-2 महिना अगाडिकै हो।
विकली चार्ट त होइन होला त्यो।
हेर्नु न,
अनि योभन्दा धेरै तल आयो त, यो नै ब्रेक गर्न लागिसकेको छ यो तल्लो पोइन्टै यहाँ धेरै तल आयो।
त्यो लाइनले कहाँ ठ्याक्कै, लाइनले त क्लोजिङको कुरा गर्छ नि। अब तल आयो भने त के त अलिकति त आएको थियो, त्यस्तो त्यो फरक पर्दैन।
यो तल्लो लाइनसम्म आइसकेको छ। अनि
ठिकै हो त। अनि त्यो लाइन मैले भने त कि लेभल हो भनेर।
यो तिमीले बनाएको जहाँबाट फर्किन्छ भनेर बनाएको छ त्यहाँभन्दा आठ नौवटा कि आठवटा कि नौवटा चाहिँ क्यान्डल तलतिर आएको छ। अनि
तेरि हो दाजु यार।
कि हेरेनौ तिमीले भन त?
खै हौ, म केही भनिनँ हौ। म त नेप्सेको चार्ट हेर्दै मात्रै बस्छु म त। यस्तो राम्रो छ, यस्तो राम्रो छ यार, आम्मामामा।
कोही खत्तम भयो भन्दै आउँछ, कोही राम्रो भयो भन्दै आउँछ। जे होस् हाउसमा थरी थरीका मान्छेहरू।
उम्,
कोही फेरि लौ बर्बाद भयो खत्तमै भयो भन्छ।
कोही 2800ले हुँदैन भन्छ होइन। त्यो चाहिँ तपाईँ पर्नुभयो।
म त साँच्चै भनेको त्यो 2800 2900।
तपाईँ त थाकि नै सक्नुभयो नि, 2800 2900 नै नहेर्ने भन्दै हुनुहुन्छ अनि।
थाक्न त किन थाक्थे र, झ्याउ चाहिँ लाग्यो कि।
अँ। झ्याउ काट्नुपर्छ हौ दाइ, झ्याउ लाग्यो भने त हट, धेरै पलायो भने त गाह्रो हुन्छ नि फेरि। झ्याउ लाग्नु हुँदैन।
भोलि पन्ध्र पर्सेन्ट म चाहिँ हेन्जो ब्रदर भोलि रिलायन्स स्पिनिङ मिलले 15% हान्यो भने कति बढ्ने रहेछ भनेर क्यालकुलेट गरिरहेको छ।
आज के अलिकति सर्किट हानेको अघि सपना देखिसकेछ।
कोही कोही फेरि औषधि खान्छु भन्दै आउँछ फेरि।
आयो।
डुबुल्की मार्छु, हाम फाल्छु, झुन्डिन्छु भन्दै आउँछ कोही फेरि। कोही फेरि ए
त्यस त्यस्तो त भनेको छैन
ए
गजब छ।
होला हौ क्लब हाउसमा यार दाइ।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ धेरै यस्तो कुरा इमेजिन गर्दै नबस्नु है गुड दाइ यार, म त अलिक डर पो लाग्यो हौ, ह्याट के भन्छ हौ।
एकछिन है, 3100तिर हुँदाखेरि यहाँ भन्दाखेरि यहाँ हाम्रो गुड दाईहरूले चाहिँ नकिनेर चाहिँ त्यो सोचिरहनु भएको जस्तो लाग्यो त हेन्जो ब्रदर मलाई त हेर्नुहोस्।
त्यही त, यो खालको त कुरा कहीँबाट आएको थिएन, आफ्नो इमेजिनेसन अहिले हामीलाई भन्दै हुनुहुन्छ कि डर डर लाग्यो यार गुड दाइ। तर राम्रो गीत गाउनुहुन्छ यसो गुड दाइ, गीत सित गाउँदा हुन्छ है कहिलेकाहीँ।
राम्रो गाएर के गर्ने भने।
होइन, मलाई त फरक पर्दैन, मलाई त फरक परेन। साथीहरू आउँछन् त।
तर 30 3100 हाइड्रो आउँछ भन्दा गुड दाइ पनि लास्टै जङ्गेको यार, मसँग झन्डै झन्डै हाम्रो सम्बन्ध बिगारिसकेको थियो यार गुड दाइले पनि। तर म अलिकति छिट्टै मिलाउने खालको मान्छे परेँ कि म बिग्रिनै दिन्न नि। त्यही यार गुड दाइले पनि दह्रो दिएको हो नि मलाई।
दुई दिनको जिन्दगीमा सम्बन्ध बिगार्ने होइन के बनाउनु पर्छ फेरि।
तर मार्केटले हम्बल बनाइहाल्छ क्या फेरि न्यु खोज्नेहरूलाई र मसँग न्यु खोजिहाल्नुहुन्छ अब।
अनि त्यो अर्थमन्त्री भन्दै आउने दाइ हुन्छ यिनी गुड दाइ भने।
खै को हो त्यति बेला लास्टै जङ्गिनु भएको थियो हाइड्रो।
म होइन, अरू होला, कोही होला।
त्यो बड्डा बड्डा भन्ने दाइ हुनुहुन्थ्यो नि।
अर्थमन्त्री कि अर्थमन्त्री भन्दै आउँथ्यो त यिनी नै होइन र हो?
खै त्यो थाहा भएन, पहिल्यैदेखि गुड लिसनर थिएन।
अर्थमन्त्री नाम राखेर आउने यिनी होइन? ल भोटिङ गरौँ त तलबाट।
होइन के बाबा, होइन, मै होइन भनिसकेपछि अब कोही आयो होला नि, अब आउँछ नाम थरी थरी फेरि फेरि आउँछ नि प्रोफिट भाइ। 3500 अब 6000 लेख्दै आउँछ अब फेरि। गाह्रो छ। अनि बजार सकियो ल, अब बजार त खत्तमै भयो, ध्वस्त भयो भन्दै आउँछ कहिले कहिले। रुन्छ रुँदैन है फेरि। अब ऊ हाम्रो हेन्जो जस्तो मान्छेहरू फेरि ओहो बजार त राम्रो एकदमै गजब भन्दै आउँछ। के हो के हो कि कन्फ्युज हुने क्या कहिले काहीँ त आफू नसुनौँ पनि नहुने ल लागेको।
अनि इन्टरभ्यू आएर इन्टरभ्यू आएर रहेछ त होइन हाम्रो अध्यक्षज्यूको?
मेरो पनि इन्टरभ्यू कसैले लियोस् यार, म पनि इन्टरभ्यूमा जानु मन छ यार मलाई।
15मा रहेछ, अलिकति हाइलाइट चाहिँ अहिले आएर रहेछ क्या।
तिमीलाई म इन्टरनेसनल खालको चाहिँ ऊबाट चाहिँ भिडियो कलिङबाट इन्टरभ्यू लिन लगाइदेऊ त। खर्च गर नि त अलिकति।
अँ भनिदिनु त।
कालो लेभल डबल सर्ट डबल ब्ल्याकवाला एउटा कालो लेभल दियो भने गरिदिन्छ अरे।
कहाँ टाइट इन्टरभ्यू पनि दिनु मै खर्च गर्नु यार, न म एउटा चार्ट बरु पठाइदिन्छु।
अनि प्रकाश दाइले त गरे अरे, अनि 25,000 खर्च गरेर इन्टरभ्यू दिए अरे बुढाले। अनि
अहिलेको जमाना किन इन्टरभ्यू दिनु पर्यो कि आफ्नै भिडियो बनाउने हाल्ने नि।
हैट, म त इन्टरभ्यू नै दिनु पऱ्यो यार।
चाहिँ इन्टरभल दिनुहुन्छ जस्तो लाग्यो, इन्टरभल दिनुहुन्छ जस्तो लाग्यो मलाई।
इन्टरभ्यू दिएर
होइन, यिनी अर्थमन्त्री नै हो नि क्या, जसले जे भने पनि तपाईँहरूले चाहिँ नमाने मात्रै हो।
मैले इन्टरभ्यू दिनु पऱ्यो यार अब।
ब्रदर, ऋषि हमालले जस्तै म मेरो सबै इङ्ग्लिस ठिक थियो तर मलाई इन्टरभलमा फ्यालियो भन्ने दाइ जस्तो लाग्यो उहाँ चाहिँ।
हजुर। ऋषि धमलाले घाँस काटे, जुलाबी बनाए, चटपटे बनाए है, लास्ट टाइम उसलाई जेरी जस्तो घुमाएन। हैट,
भोट दिएको रे त भोट जो जसको काम गरे त्यही त्यहीलाई त्यही त्यहीले भोट दिएको रे। अब सबैको गरिदिनु पर्यो नि त अनि।
गाह्रो छ हाम्रो धमला दाइलाई।
विजय शाहीले हुदुदुदुदुदुदु गर्दै पढ्दाखेरि त झनै पत्याउला कि जस्तो तरिकाले हेर्दै थियो यार।
ल ल।
धमाला दाइले गाह्रो छ। हाम्रो विजय शाही कहाँ गयो होला है मेमोरी किङ?
त्यस्ता नाथे भन्ने खालको चाहिँ मन पराउने तिमीले, अनि कहाँ विदेश मन पराउँछ? त्यस्ता नाथे, मै हो प्रधानमन्त्री, मै हो कानुन बनाउने, मलाई नि चिट काटेर भन्छ भन्थ्यो।
तर हर्क हर्क साम्पाङ दाजु पनि पेनी स्टक जस्तै भयो यार।
सपोर्ट चाहिँ नगरौँ यार है।
हर्क साम्पाङ दाजुको
कसलाई सपोर्ट गर्ने हो यार, तपाईँहरू जस्तो बुझेको मान्छेले पनि थेत।
हर्क साम्पाङ दाजु पनि पेनी स्टकै हुनुभयो क्या, पम्प एन्ड डम्प हुनु नि। हट।
तर मेन कुरा यस्तो हुँदो रहेछ है भाइ, खासमा चाहिँ कस्तो हो भने अब बालेनको पनि टप लाग्यो होइन। राजनीतिमा आएपछि चाहिँ मान्छेले चाहिँ त्यो बाहिर बसे जस्तो सजिलो चाहिँ हुँदैन क्या। देशको जिम्मेवारी सम्हाल्नु परेपछि मान्छेले टप लगाइहाल्दो रहेछ क्या। बालेनको पनि टप लाग्यो नि। अब रवि लामिछानेको टप लागेको छैन अहिले होइन। अब यो चुनाव अब राजनीति प्रधानमन्त्री एकचोटि एक कार्यकाल दियो भने बुढाको पनि टप लगाइहाल्छ फेरि। यस्तो छ क्या नेपालको माहौल यस्तो छ। किनभने यहाँ रिझाउन खुसाउन गाह्रो छ क्या सबैलाई।
प्रधानमन्त्री प्रधानमन्त्री हुने बित्तिकै टप लाइन हो।
टप लागिहाल्छ क्या, किनभने यो भने जसरी चाहिँ त्यो लेभलमा गर्नै सक्दैन क्या, पुँजी छैन त्यो लेभलको चाहिँ, जनशक्ति पनि छैन त्यो लेभलको, सोर्स पनि छैन।
एक्सपेक्टेसन धेरै देखायो कि अलि अलि एक्सपेक्टेसन धेरै।
अनि हाइप मात्रै धेरै, अनि हाइप धेरै भएपछि त्यो टप लागिहाल्दो रहेछ कि त्यहाँ आउने बित्तिकै। राजनीतिमा बालेनले टप लगायो नि थाहा छ। अब उही अब फेरि हेड एन्ड सोल्डर बनाउनु गयो छुट्टै कुरा, नत्र त त्यो टप लगाइसक्यो हो क्या।
एकदम एकदम।
अब बियर स्क्यान्डल बनिसक्यो। ऊ नबोल्नु कारण पनि त्यही हो क्या खासमा। नबोलेर अझ टप अझै अलिक ढिलो लाग्यो, नत्र पहिल्यै लाग्थ्यो होला। हर्केको त टप लगाएर पनि पुरै बियरिसको पनि पुरै त्यो पुछारमा पुग्यो क्या। आरएसआई नै पाँचमा आइसक्यो।
हर्क साम्पाङ त हर्क साम्पाङ त जेन्जी स्टक जस्तै भयो यार।
कैलाश गुरु दाजु
ठ्याट।
आरएसआई नै पाँचमा आइपुग्यो क्या।
हर्क साम्बाङ त हर्क साम्बाङ त एनएफएस 26मा किने मान्छे जस्तो भइसक्यो।
ओभरसोल्ड पनि पुरै पुछार।
2200 23मा किने मान्छे भइसक्यो हर्क साम्बाङ। तपाईँ हर्क साम्बाङलाई सपोर्ट गर्ने भए पहिला नेपाल आएर ढुङ्गा बोक्न जानुहोस् है, अनि म सपोर्ट गर्छु।
मैले त ढुङ्गा बोकी पनि सकेँ यार, बोकेर मेरो पनि कन्ट्रिब्युसन छ है त्यो धरानको त्यो श्रम संस्कृति पार्कको त्यो टोइलेटको पल्लोपट्टि एउटा राम्रो बगैँचा बनाउँदै रहेछ। मैले पनि एउटा गिटी सिटी चट्ट हालेर आएको छु।
त्यसो भए तपाईँले सपोर्ट गर्नु पाउनुभयो होइन। यो ढुङ्गा नबोक्ने सब।
यो बुगौले 24 गर्दै रुँदै हिँड्नेलाई लात लगाउँछ। यो को हो बुगौ भनेको? रुनुभयो क्या हो बियो दाजु तपाईँ? यहाँ त तपाईँको एकदम रुनुभएको कुरा आइरहेछ त हौ।
भनेको को हो यो, कसले भने हो यो?
नलजाउनु न, ठिक छ, रुँदा हुन्छ त हौ कहिलेकाहीँ।
रुन त रुँदैन यो साथी, उता 1098 आयो भने चाहिँ 1098को पछाडि पछाडि सपोर्ट लाएर जान्छ। त्यो हर्केको पछाडि चाहिँ के सम्पर्क आर्यन राई सपोर्ट लाए जस्तै गरी लाग्छ।
तर ठिक छ, अरू कुरा त्यस्तै हो होइन। नेप्से चाहिँ अब फेरि पनि तपाईँहरूलाई दोहोऱ्याइराख्न चाहन्छु होइन, बेरिस ग्याङ आए पनि हान्छ भाइ, काफी छ है एक्लैले।
अनि के गर्ने त भने कैलाश पौडेल सर यार, के गर्ने अब?
इन्डिकेटर तपाईँ मुभिङ एभरेज भन्नुहुन्छ, आरएसआई भन्नुहुन्छ, सबै इन्डिकेटर सुन्नु न बियो दाइ, सबै इन्डिकेटर डालेर हेरेको होइन।
पुरै पोर्टफोलियो आरएसएमएममा छ अनि यहाँ। एकैछिन एकैछिन ल।
नेप्से चाहिँ यस्तो तरिकाले वाला छ होइन, त्यो म कल्पनै गर्नु सक्दिनँ क्या, बुझ्नुभयो नि। कल्पना गऱ्यो भने मलाई काउकुती लाग्छ क्या। राउहरू हात हातका रौँहरू ठाडो ठाडो भएर आउँछ।
हजुर, नमस्कार नमस्कार। तपाईँलाई एउटा सोध्नलाई प्रश्न सोध्नलाई म माथि आएको।
हजुर राज दाइलाई सेवारो।
तपाईँलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु, के अनुमति दिनुहुन्छ?
हजुर।
एटेरिका मबाट पनि अनुमति लिने यार दाजु, दिइहाल्ने हो नि अब जाने
तपाईँ साँच्चै जेन्युन लाग्छ मलाई होइन। तपाईँको मैले पहिलेदेखि सुने हो, धेरै भयो होइन।
जाने भने म दिन्छु।
सुन्नु न एकछिन, 30 सेकेन्ड पनि सोधिनँ बढी टुङ्गाइदियो।
हजुर भन्नु न। हजुर हजुर।
तपाईँ जेन्युन लाग्छ क्या मलाई। तपाईँसँग एकदम प्यासेन्टले कुरा गर्नुहुन्छ, अरू रिसायो भने पनि तपाईँ एकदम स्थिर देखिनुहुन्छ, एकदम जेन्टलमेन लाग्छ क्या। तपाईँको कुरा मैले सुनिरहेको छु, जहिले पनि सुनिरहेको हुन्छु। अनि तपाईँलाई कसैले कुरा काट्यो भने त्यो मलाई कस्तो त लाग्छ क्या, त्यो किन भनेको होला भन्ने जस्तो लाग्छ होइन। तर यहाँभन्दा अगाडिको अस्तिको क्या यहाँ हुन त मैले त्यो क्वेसन नै रङ भयो भने एन्सर नदिनु होला होइन। यो 2 महिना अगाडि जति त्यो तपाईँ र विष्णु बस्नेतको कुरा भएको थियो नि एकचोटि, अनि तपाईँ पोजिटिभ हुनुहुन्थ्यो, उहाँ नेगेटिभ हुनुहुन्थ्यो।
भन्नु। हजुर हजुर। भन्नु भन्नु।
नेगेटिभ मिन्स उहाँले चाहिँ खस्छ भन्नुभएको थियो, तपाईँले चाहिँ खस्दैन भन्नुभएको थियो होइन।
उम्, उम्,
तर तपाईँको फेभरमा रिजल्ट आएन नि होइन। यसमा केही भन्नुहुन्छ, यसो क्लियरिफाई गर्नुहुन्छ?
त्यो त फेभरमा डेफिनेटली आएन होइन। अब सधैँ म पनि कुरालाई घुमाएर जस्टिफाई गर्नु खोज्दिनँ, तर मैले यति भनेको थिएँ, अप्रिलदेखि जुनसम्म चाहिँ नेप्से अलिक सुत्छ होइन। अप्रिलभन्दा अगाडिको राइज लगभग 3500तिर होइन, त्यहाँसम्म एक्सपेक्टेसन थियो, तर पुग्यो कहाँ भन्दाखेरि 2950 त्यहाँ पुगेर झऱ्यो होइन। र अब यो सधैँ दोहोरिराख्ने कुरा हो क्या, अप्रिलतिर मार्केटले करेक्सन।
अहिले दोहोरिरहन्छ यो मार्केट त अप एन्ड डाउन भइरहन्छ, सही हो।
बिजु भाइ, हेन्जो भाइ, हेन्जो भाइ,
तर तपाईँले त
हजुर।
बिचमा बोल्नु।
3100 नै पुग्छ जस्तो कुरा
यो त
मार्केट
गर्नुभएको थियो क्या भाइले, त्यो बेला।
तारिक भएर बढ्या हो, आज जुलाई 1 भएर बढ्या हो।
हजुर।
सरी है सर, सर सर बोल्नु होइन, हाम्रो एकजना सर, हाम्रो एकजना सर बोल्दै हुनुहुन्थ्यो।
जुलाई 1 भएर बढेको होइन, त्यो पनि भन्नु। हजुर हजुर हजुर।
I'm sorry for that है। म चाहिँ हेन्जो भाइको कुरा उहाँ सरले गर्दै हुनुहुन्थ्यो, तर हेन्जो भाइले सबै कुरा जान्दैन कि उसले टेक्निकल चाहिँ जानेको छ मलाई लाग्छ है। तर
फ्यालिदिउँ त्यो यार, फ्यालिदिउँ त्यो यो राजेशलाई।
सबै सबै कुरा त कहाँ जान्दछु त, अनि जाने कुरा त गर्ने हो, नजानेको कुरामा बोल्यो भने त अनि गाह्रो हुन्छ त हौ राजेश है।
100% उसको पनि मिल्छ भन्ने हुँदैन सरहरू। ल ठिक छ त।
यो ठाउँमा 100% मिल्ने भए म तपाईँहरूसँग यसरी गफ गरिरहन्थेँ यार, जान्थेँ नि यार म यार, आफ्नो यसो याद स्याद किनेर त्यो कता हो कता कहाँ कहाँ जान्थेँ जान्थेँ।
हेर्नु सरलाई अझै क्वेसन नै पुरा भएको थिएन। तपाईँले किन्नु किन्नु राम्रो हुन्छ भन्नुभएको थियो, यसको केही अरूलाई तपाईँको त्यो हुन त मनमा त थिएन होला कि अरू बिग्रिनु भन्ने कुरा, तर धेरै बिग्रियो त तपाईँले ख्याल गर्नुभएको छ?
कस्तो अरे फेरि भन्नु दाजु, के पो भन्नुभयो?
जस्तो तपाईँले नि, तपाईँ पोजिटिभ हो मलाई थाहा छ, you're very genuine मान्छे मलाई लाग्छ क्या, मैले नाटक गरेँ होइन, साँच्चै भनेको। तपाईँको कुरा सुन्छु, स्थिर हुनुहुन्छ, प्यासन राख्नुहुन्छ, पोजिटिभ कुरा गर्नुहुन्छ, मान्छेलाई सतर्क पनि बनाउनुहुन्छ, ठिक छ, एकदम राम्रो कुरा हो।
भन्नु न।
तर तपाईँले भन्दाखेरि मान्छेहरू ओभर कन्फिडेन्स भएर उनीहरूले केही खर्च गरे, तपाईँले याद गर्नुभयो? खर्च गरे मिन्स किने क्या, किने भन्नु खोजेको, किन डाइरेक्ट भन्नु भनेर। तर उनीहरू
होइन नि, यस्तो हो नि, हेन्जो भाइले के भन्दै थियो भन्दाखेरि किन्ने समय हो तर छान्नु पऱ्यो नि, त्यो त आफैलाई थाहा हुनु पऱ्यो। अब बढ्छ भन्ने थियो जुन पायो त्यही किन्नु त भएन नि होइन।
तर जेनरली मलाई लाग्छ कुनै नि बढेन, याद गर्नुभएको छ? सबै डाउनै भयो नि।
होइन बढ्यो नि, किन बढेन, बढ्यो नि, बढ्यो, तर मेरो फुल टेक प्रोफिटसम्म पुगेन, आधी जति बढेँ, आधी जति चाहिँ बढ्यो भनौँ न, 30-40%, कुनै कुनैमा 50% होइन।
हो, मैले त्यही भन्नु खोजेको कि 40% बढ्नु भने धेरै बढ्नु हो नि, त्यो त त्यो बढ्नु भने त राम्रो हो।
ब्याङ्कको त लगतै, ब्याङ्कको त तिन चारवटा छ सातवटै बढ्यो नि त्यति बेला। ब्याङ्क त मैले झन् धेरै अगाडिदेखि तपाईँहरूलाई दिएको, ब्याङ्क त कसैले उठाएन पनि होला, जब बढ्नु थाल्यो अनि चाहिँ किने ब्याङ्क चाहिँ धेरैले। ब्याङ्कको त तपाईँहरूलाई लिस्टै भन्यो, तर रङ पनि भएको छ, धेरै छ, रङ पनि भएको चार्टहरू छन् होइन, रङ पनि भएको स्क्रिप्टहरू छन्।
अब हेन्जो भाइ भनेको आधुनिक पिँढी हो कि जेन्जी टाइपको मान्छे हो कि हेन्जो भाइ भनेको।
ए, म जेनजी होइन हौ म।
सबै हामी होइन होइन भन्न
भनौँ न।
यार तपाईँहरू मुख छाड्छु कि अहिले यार, यो राजेश दाले मुख छाड्छु यार, फालौँ यार।
खोजेको तपाईँको ज्ञान भनेको तपाईँको पृथक हुन्छ, एक्स्ट्रा हुन्छ, त्यो हामीले बुझ्न सक्दैनौँ, किन भन्दा त्यो हाम्रो।
ए सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यस्तो के कसले फाल्यो फेरि, बुझ्न सक्नुहुन्छ।
राजेश दाले केही पनि बुझ्दैन हौ, केही पनि बुझ्दैन यो राजेश दाइले।
ए छोडिदिउँ छोडिदिउँ यस्तो कुराहरू होइन, तर यति हो दाजुहरू, चिन्ता नगर्नुहोस्, समय आउँदैछ, एकदम नजिक छ समय। तर ठिक छ, राज दाइले राम्रै कुरा गर्नुभएको, अलिकति कहिलेकाहीँ यस्तो कुराहरू पनि ल्याउनुपर्छ होइन। धेरै स्क्रिप्टहरूको अलिकति पुरापुरी टिपी हिट नभएकै हो, कति त अलिक स्टप लस पनि हाने हो होइन। तर अब सबै कुरा भन्न सकिँदैन। लु अब चाहिँ यो किन्नु भएछ यसलाई यहाँ स्टप लस गर्नुहोस्, लु यो किन्नु भएछ यसलाई यहाँ आधी प्रफिट लिनुहोस्, लु यो किन्नु भएछ होइन। कति कुरा त आफै गर्नुपर्छ नि यो ठाउँमा, के कसो हौ।
यो कुराकानी के हो?
कुराकानी त गम्भीर छ नि हौ यहाँनिर यार दाइ। कहाँ जानुभयो तपाईँ?
तिमी गम्भीर चाहिँ कुन बेला हुन्छ हेर्नु भाइ?
म त जति बेला पनि हुन्छ यार, जब
कुनै बेला गम्भीर हुन्छ।
चिया खाएको बेला त म झन् धेरै हुन्छु होइन, आज दुई कप भयो। तर जेनजी स्टकहरू चाहिँ साँच्ची भनेको दाजुहरू होइन, काटेको प्रायः सबै हो, प्रायः सबै।
कुन कुन भन नि त, म्यासेज गर नि त ल।
अब यो कुरा सुनेर अब चाहिँ नि मार्केट मेकर यहाँ कोही दाजुहरू अब बिग बिग होल्डरहरूले यहाँनिर सुनिराखेर चाहिँ नि हत्तेरिका जेनजी स्टकको कुरा हुँदो रहेछ भनेर झ्यामझुम फालिदियो भने त अर्कै कुरा हो। तर जेनजी स्क्रिप्टहरू चाहिँ एकदम रमाइलो ठाउँमा छ है।
म तिमीलाई एउटा दुइटा पठाउँछु अनि मलाई बताउ ल।
पठाउनु न, बताइहाल्छु नि म। नबताइ त म बस्नै सक्दिनँ क्या, पठाउँछु बताऊ है भन्यो भने त म त हो नि।
यो होइन, अब रिलायन्स स्पिनिङ मिल भोलि सर्किट हान्यो भने चाहिँ 510 रुपियाँ बढ्ने रहेछ हेर्छु ब्रदर, हेर्नुहोस्।
भोलि एकचोटि 2900मा आउँछ क्या यार भाइ, कति टेन्सन लिएर यार। त्यो 2800 2900सम्म नआइकन त माथि जाँदैन क्या ढोका। त्यो बेला चाहिँ बरु पैसा छ भने एभरेज गर अनि बढ्छ। भोलि 57,000को सप्लाईमा केही नआयो भने त 20,000 25,000 सप्लाई त आउँछ त यार सुरुमै।
हुन्छ दाजु।
रिलायन्स स्पिनिङ मिल आज बढेको हाम्रो दाजु एकदम।
ए मान्छेले यार सय किता सयमा पाएको कम्पनी 2800 2900मा म्युचुअल फन्डले बेच्नु पाउँदा बेच्दैन होला त? What is this यार?
कसले पायो दाजु सय? ए अँ, म्युचुअल फन्डले सयमै होला। धेरै छैन राजपति सर होइन, मेरो चाहिँ कति भने 3200, 3215 ठ्याक्कै। 2800सम्म आयो भने ल राम्रो हुन्छ ल।
म्युचुअल फन्डले 900मा पाएको होला है, आठ एक सयमा होइन, सम्झिनु त। सयमा 900मा चाहिँ होला है।
हो, आठ सय, 842मा।
842 पनि होइन हो सर, नौ सय नै होला।
नौ सय, नौ सय बाह्र, नौ सय बाह्र, नौ सय बाह्र,
नौ सय बाह्र हो। अलिकति डाटाहरू पनि हामीले बोलिहाल्दाखेरि ख्याल चाहिँ गर्नुपर्छ कि सुनेर धेरै सुनेर हुन्छ, मिसयुज हुन्छ, मिसलिडिङ हुन्छ जस्तो लाग्छ, त्यही भएर।
नौ सय बाह्र। होइन, अनि मैले त्यसलाई आइपिओ सम्झेर भनेको 912मा बुक
910 धेरै त भइसक्यो।
आइपिओ त आइपी नै हो, तर उनीहरूले त्यो बुक बिल्डिङबाट किने हो।
बिल्डिङबाट आयो नि त त्यो।
आइपिओ त आइपिओ नै हो।
300, तिन गुणा भइसक्यो, बेच्छ होला होला नि बेच्न त तिन गुणा भइसक्यो, माल किनिराख्छन् र।
आइपिओ उसबाट आएको हो, बुक बिल्डिङबाट आएको भएर अलिकति त्यही पनि तिन गुणा होइन, थोरै पैसा हो। अहिले फेरि डिभिडेन्ड दिने बेलामा म्युचुअल फन्डले अहिले यतिखेर जसरी पनि आफ्नो चाहिँ न्याप बढाएर चाहिँ डिभिडेन्ड दिने कोसिस गर्छन् असारमा, होइन? कुरा बुझ्नुभयो नि बोमजी? बोम पड्काउनुहोस् अब म बियर पड्काउँछु एउटा।
भोलि भोलि तर भोलि घटेकै राम्रो हो, तर सुरुमा एक लट चाहिँ तान्नु तानोस् भन्ने कुरा हो कि सुरुमा एक लट चाहिँ।
सुरुमा एक लट तानो भने हानिदिने हो क्या त्यसलाई, त्यही बेलामा सेल्टाइदिने हो क्या। तलतिर आयो भने किनिदिने, माथितिर गयो भने सेल्टाइदिने।
के रहेछ अब नेप्सेमा अब यो लङ टर्म त अब कामै रहेन रहेछ, हेर्नुहोस् होइन, लङ टर्म कामै छैन। अब भोलि 50-100 रुपियाँ बढायो भने ठेलिदिनु पर्ला के।
रमिता दाइले 4600को त साउ उठ्छ भनेर बसिरहनु भएको छ, हामीलाई त चिन्ता त के छ र त होइन।
के चाहिँ 4600 कति के को 4600? रिलायन्सको?
आरएसएन भाइ, रिलायन्स।
रमिता दाइले 34 पोइन्ट हेर्ने अनि 46
4600मा भेट्नु भएको त उहाँ साउ उठ्छ भनेर बसिरहेको छन् बुढा।
46मा किनेर हुन्छ यार। रमिता दाइले बालेलाई मन नपराउनु कारण चाहिँ के हो आफ्नै चेलालाई यार?
मार्केट नबढेर हो क्या, मार्केट बढ्यो भने सबैले मन पराउँछ क्या मान्छेलाई चाहिँ फ्रीमा सजिलो खान पाउनु परेको छ।
मार्केट मार्केट बढेपछि त मेरो भाइ भनिहाल्नुहुन्छ अरे त।
मार्केट बढेपछि त मेरो भाइ, मेरो यहीँबाट ग्रेजुएसन गरेर विद्यार्थी मेरो भाइ भन्दै नि भन्न सक्छन् बुढाले फोटो राखेर। त्यो छेउमा सँगै फोटो टाँसेर चाहिँ विद्यार्थीलाई चाहिँ बालेन पढाइ स्कुल भनेर चाहिँ विद्यार्थी बोलाउन सक्छन्।
रमिता गुरुले आफ्नो मनमुटु अर्कैलाई दिइसक्नु भएको छ, अनि त्यही भएर हो ह्यान्जो गुरु त्यो बालेनलाई मन नपराउनु भएको।
हत्तेरीका, अब यो पाराले पनि हुन्छ नि यार।
रमिता दाईकोमा नि गाउँबाट चाहिँ रिमा उठ्यो भए बुढाले फेरि राष्ट्रपाललाई नै भोट हाल्थे। तिनको पनि पीडा भयो क्या।
रिमा रे? रिमा को दाइको क्रस हो कि क्या हो, के हो?
उम्,
ए हाम्रो रिमाजी।
रिमा विश्वकर्मा उठ्यो भए ल ल रमिता दाईले पनि भोट हाल्ने भन्ने कन्फर्म भएको थियो।
हत्तेरी यार।
कसको माहौल के छ भनेर चाहिँ रमिता दाजुले ठ्याक्कै थाहा पाउने क्या। अब यहाँबाट घन्टीले जित्दैन भनेर उहाँ गाउँमा भोट दिन जानुभएको, उहाँ पुग्ने बित्तिकै हतार हतार क्लब हाउसमा आएर लौ साथी हो, घन्टीको माल रहेछ, यसपालि घन्टीले सोरपटर पार्ने रहेछ भन्नुभएको थियो भोटको अघिल्लो दिन।
हेलो, मान्छे बोले छैन? यत्रो मान्छे के हो यार, एकछिन खाना खान गएको त यार यस्तो तालले हुन्छ। बोले खा, बोले छैन। हेलो, मेरो आवाज आहा? आएको छैन।
यो प्रोफिट राजालाई तान्नु अरे हौ माथि लक्ष्मी दाई।
कसलाई कसलाई?
कसले ह्यान्ड चाहिँ अफ गर्दैछ त टोलीहरूले?
यो कान्छोको काम हो कि खोइ त?
के गरे आज?
खै मान्छेहरू त अरू भाग्या हुन् कि निकाल देश निकाला गर्दै हो कि के हो?
खोइ कसैलाई फालिदिएर चाहिँ ह्यान्ड चाहिँ अफ गर्दै हो। कसैले गरे जस्तो देखिँदैन।
तपाईँहरू बच तपाईँहरू बच्नुभयो, एक मिनट मात्र ढिला भएको भए डेन्जर गाली गरिसक्ने रहेछु मैले म्यासेजमा।
मैले तान्ने त।
त्यही त ह्यान्ड अफ रहेछ भने कसले कमेन्ट गरे अरे मात्र।
बच्नुभयो, तपाईँहरूको भाग्य ठुलो भएछ, तपाईँहरू धन्यवाद दिनुहोस् भगवान्लाई।
होइन, कमेन्टमा देखा भरे मैले उ गरेँ हो। पिएचडीले लेख्नु भएको रहेछ।
के छ अनि आज यसो छुस्सो बढेपछि फेरि तपाईँहरू 3500 4000 लेखेर आउनुहुन्छ यार।
हेर्नु फटाहा।
तिमी आफै लेखेर आऊ त प्रोफिट।
फटा।
के यस्तो त?
ए ए मैले ए ए ए यता होइन होइन, मैले अर्कै कुरा भन्नु खोजेको थिएँ खास।
ल फटाएर भयो त लास्टै।
पिडी दाई, मैले के भन्नु खोजेको थाहा छ होला नि तपाईँलाई।
आरएसएमएल 3500 जान्छ भन्नु हजुर।
होइन, त्यो कुराहरू ठिकै छ, तर बजार यस्तो भयो कि पैसै छैन यार बजारमा यार। के यो 3-4 अर्बले यार 40-50 पोइन्ट बढाइरहेको छ यार नयाँको। छैन छैन, म त्यस्तो चार सार छैन।
हिजो त कसैले किन्न सक्दैन, केही गर्न सक्दैन भने दिइरहेको थियो त फेरि के हो कुरो?
अनि तपाईँहरूलाई यत्रो अब 12-15 दिन बजार घट्दाखेरि तपाईँहरूलाई के हुने, एक दिन बढेपछि चाहिँ अब चाहिँ कति न के भयो जस्तो नर्नुहोस् फेरि तपाईँहरू पिढीजी। अब मान्छे तपाईँ यार। तपाईँहरूले बरु हिजोका दिनमा माथि नकिनेर प्रफिट भएको 15वटा क्यान्डल भनेर यसो कुर्दा कुर्दा यो सात आठवटा क्यान्डलतिर किनेको भए पनि तपाईँहरूलाई बरु धेरै नाफा हुने रहेछ। नाफा भन्दा पनि धेरै पैसा बच्ने रहेछ, बुझ्नु भएन? घाटा नहुने रहेछ। बुझ्नु छैन कुरो। खालि कित्ता पाइएन भने छ। कित्ता पाइएन भनेदेखि 500 पोइन्ट झर्छ बजार, अझै पनि कित्ता पाइएन भन्न छोड्दैन मान्छेहरू यार। तरिका हुन्छ।
राजा अनि तिमी अनि नसुत्ने यार।
ए, किन सोध्ने हो कहाँ? म त तपाईँको अहिले दुई महिना हुन लागिसक्यो, फुटबल हेर्दा हेर्दै म सुतेकै छैन।
हेट यार, किन बेरिस हुन्छौ भनेको त कुरो त्यसो रहेछ।
फेरि।
सुतेन।
ए, अनि यहाँ अब तपाईँको त्यो यसो यो के भन्छ, यो गेडागुडी नै भिजाउनु पर्यो, तपाईँलाई थाहै छ।
सुतेन।
भोलि बिहान चरालाई चराचुरुङ्गीलाई माथि, त्यो माथि चराचुरुङ्गीलाई यसो माथि लगेर राखिदिनु पर्यो बारदलीमा।
ए, त्यो गेडागुडी त छोड्नु हुँदैन। राजाले गेडागुडी चाहिँ साह्रै खाने यार।
बारदलीमा लगेर राखिदिनु पर्यो। बिचरा पानी सानी यसो एउटा सानो कचौरामा पानी, थोरै भात, गेडागुडी।
अलिअलि होइन।
तपाईँ हामीले त चारो खाछौँ राजा, उनीहरूलाई चारो चाहिएन भने।
उम्, हो नि, हो नि यार राजा।
तपाईँहरू सधैँ सधैँ आफ्नो लागि मात्र सोच्नुहुन्छ क्या तपाईँहरू, अरूको लागि सोचेर बजार घट्छ भनिदिएको भए हेर्नुहोस् त आजसम्म बजारमा मान्छेले कति पैसा बचाउने रहेछन्। खालि बढ्छ बढ्छ भनेर बजारमा 300-400 पोइन्ट घट्ने बेलासम्म।
नगर न हौ। अब त्यही हो राजा यार, अब हातको खुट्टाको रौँ चाहिँ सिरिङ सिरिङ भएर उठ्ने गरी बजार बढ्नेवाला देखिरहेको छु है।
जति बढे पनि यही 4-5 अर्ब 8-10 अर्ब मात्र बजारमा आयो भने अनि देख्नुहुन्छ तपाईँका यस्ता सिरिङ सिरिङ। तपाईँ
हो।
50 पोइन्ट बजार बढाएको छ यहाँ, 4 अर्ब कारोबार भएको छ यार, लाज मर्दो। 2700 2800मा, 2600 2700मा।
अनि त्यो 50 अङ्क 40 अङ्क घटाउँदा चाहिँ कति आएको थियो त नि कारोबार राजा?
होइन, अनि अब तल आएको छ, भोल्युम ड्राई भएको छ, दिँदै त दिँदैन, अनि कहाँबाट भोल्युम आउँछ त? ड्याङ ड्याङ फाल्नु पर्ने मान्छे चित्तै फाल्दैन।
अनि हिजो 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 त्यत्रो अङ्क तल झर्दाखेरि चाहिँ कति अङ्क आएको थियो त नि भोल्युम फेरि?
त्यही हो, त्यही 1 अर्ब तलमा त आएको थियो होला।
अनि
जोस, म त केही भन्दिनँ है ल बेरिस ग्याङलाई।
ह्यान्ड भाइ, तिमीले के यार एकै एउटै कुरा धेरैचोटि गर्यो यार, डर लाग्न थाल्यो मलाई।
होइन,
म त यो चार्ट हेरेरै म त भनेको छ।
म त सम्झिँदा पनि म त
होइन, चार्टमा के राखेको छ यो मान्छेले? एकलट चार्ट हेर्छु म, पख्नुहोस्, तपाईँ नबोल्नुहोस् न हामीलाई।
सम्झिँदा पनि मलाई त अलिअलि कस्तो कस्तो हुने होइन त्यो।
जम्प सेयर भन्ने कहाँ लिएर आउने नि त अहिले?
एक्साइट नहुन, एक्साइटमेन्ट नदेखाऊ होइन। तिमीले एक्साइटमेन्ट देखाएपछि बजार खुलित्तै हो। धेरै नगर, छोडिदेऊ, यतिमै रमाउनु देऊ।
अहिलेको ट्रेन्डिङ वर्ड हो क्या हो यो खुलित्तै भन्ने यार।
त्यो ए यस्तो कुरा बोल्यो भने म हान्ने है।
रिउ हानिदिइहाल्नु त यार, यस्तो यो त्यस्तो वर्ड यो के हो घुमाउँदै त।
यो कामै छैन नि, धेरै आशा देखाउनै पर्दैन के भाउ।
तपाईँहरूले पुरानो पुरानो चलिआएको कुरा
होइन, यो हो चाहिँ के, यो वर्ड चाहिँ के हो यार? मलाई नि खासै यसको वर्डको मिनिङ थाहा छैन।
तपाईँहरूलाई म पुरानो एउटा कथा सुनाउँछु है। जब जब बजार बढ्ने बेला हुन्छ होइन, हेन्जो भाइ हक्कानिर बजार बढ्छ भन्दै गर्दाखेरि घुमन्ते दाइले जहिले पनि आएर बढ्दैन भनेको बेला चाहिँ यो bullish extreme hyper bullish divergence हो भनेर बुझ्नुपर्छ है।
अँ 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 अब ला, अब नयाँ नयाँ बङ्गाल आऊ, नयाँ नयाँ निकाल आऊ।
यति कुरा चाहिँ याद गर्नु होला। 1800मा पनि घुमन्ते दाइले यही भनेर किन्नु दिएन, 1950मा यही भनेर किन्नु दिएन, अब के गर्नु? हेन्जो भाइ बढ्यो होइन त भन्दै मलाई भन्दै बस्ने है, बजार त बढ्या बढ्यै बढ्या बढ्यै भनेर घुमन्ते दाइ त गायब के फेरि।
भन। अब त्यही भन न। अब भन, त्यही त्यही भन, त्यही भन। अब त्यही भन न, अब त्यही भन नचाहिँदो।
के रे हाँस्नु राजा, केबाट के भने अरे घुमन दाइले?
त्यस
केटीले पार्वती ल्याएको के अरे ल्याउनुहोस् न।
घुमन्ते दाइ त भरे घुमन्ते दाइ त भरे गायब यार फेरि एकैचोटि 2800 कि 2900मा आएको कि।
काकताली दाइ, काकताली दाइ चाहिँ कहाँ गयो बुढा? गहुन दाइ।
काग्दा काग्दा कागतारी दाइलाई गेट हाउसमा राखिदियो होला यार।
काक्ताली सर हरायो।
काकतालीमा हराउने होइन, यो बुलको पछाडि के हो एउटा त के नाम राखेर जोडेर आउने तिनै हुन् काकताली, मलाई थाहा छ।
कुन बुलको, कुनको बुल पछाडि?
र यो नाम के नाम, आइडी नेम।
ए बुल हो, बुल भन्ने आउँथ्यो होइन कागतारी दाइ।
बुलको पछाडि एउटा के हो छ थिने हुन् क्या जस्तो लाग्यो बुढा। बेला बेला मलाई गाली पनि गरिरहेको हुन्छ।
बुल डग हो कि क्या हो?
बुलको पछाडि के हुन्छ?
ल तपाईँ यहाँ भोटिङ गराउनु होइन, ह्यान्जो हौसेको बेलामा बजार घट्छ कि बढ्छ भनेर ह्याटिङ यहाँ भोटिङ गराउनुहोस्।
अनि थाहा भइहाल्छ। ल ल गराउनुहोस्।
गो- घुवन्त दाइले
तल सुन्ने मान्छे पनि
ल राखौँ, राखौँ त ल कोसिस।
घुवन्त दाइले घुवन्त दाइले जति टेक्निक लगाए पनि अब त हुँदैन हौ घुवन्त दाइ यार।
सुन्ने मान्छे पनि।
1800देखि चिनिसकेपछि घुवन्त दाइलाई यार। 1800मा पनि दाइले हक्कानेर बढ्छ भनेको हिँड्छ भाइ, बढ्यो होइन त। बढ्न थालेको त आमा घुवन्त दाइ त यार, बाफ्रे यार।
केटाहरू।
अलिअलि त्यो 1950मा साइडमा जाँदाखेरि त मलाई कम यार घुमन्ते दाइ।
त्यो यार हामीले बिहान बिहान
तर घुमन्ते दाइ चाहिँ साँच्ची मेरो चाहिँ कस्तो भन्दाखेरि घुमन्ते दाइ र म चाहिँ डिएक्सवाई र गोल्ड जस्तै हो है, बुझ्नुभयो नि? म गोल्ड हो भने घुमन्ते दाइ चाहिँ डिएक्सवाई हो है। यसो विचार गर्नु है तपाईँहरू।
तपाईँको यस्तो भाषा एकदम। तर मभन्दा चाहिँ होचो हुनुहुँदो रहेछ तपाईँ यार हाम्रो राजा।
तिमी मेरो कान कान पनि आउँछ कि आउँदैन खै।
तपाईँ धेरै भयो भने तपाईँ 5-6 हो कि तपाईँ धेरै हो भने।
5'11 हो यार, नगर नि तिमी थ्याट।
यत्रो तपाईँ त्यो साम्पाङभन्दा सानो देखिराख्नु भएको छ तपाईँ अलि हल्ला गर्नुहुन्छ।
थ्याट, त्यसो नगर नि तिमी। यहाँ हेर। साम्पाङ त त्यो के भन्छ, त्यो ढुङ्गा गिट्टीमा क्या लेभल मिल्छ त अनि बिचरा अब बुढो मान्छे।
राजा, मलाई एउटा एआई फोटो पठाइदिनुहोस् होइन। त्यो फोटोमा चाहिँ के गरेको भन्दाखेरि
त्यो तिमीलाई नि अस्ति अस्ति गाईमा राखिदिउँ क्या योचोटि, अस्ति गोरुमा राख्दा थिएँ।
होइन होइन, अब तपाईँ के गर्नु भन्दा एउटा राजा, मलाई कस्तो चाहियो भन्दाखेरि नेप्सेका लगानीकर्ताहरू होइन, नेप्सेका लगानीकर्ताहरू एकदमै ठुलो खोला होइन, माथिपट्टि एकदमै अग्लो भिरमा पुल हालेको होइन, त्यो खोलाको माथि क्या एकदम अग्लो खोलामा नेप्सेका लगानीकर्ताहरू चाहिँ तपाईँको चाहिँ यसको जिम्मेवारी नेप्से र सेबोन भनेर चाहिँ तपाईँले चाहिँ त्यो एउटा पोस्टर बनाएर अनि एउटा अनि अनि धेरै मान्छेहरू चाहिँ माथि बसिरहेको, एउटा मान्छे फतालिसकेको रहेछ क्या हाम्रो बुझ्नु भएन।
अँ, अँ, ए मलाई उता लेखेर पठाउ न, म गरिदिन्छु ल।
अनि पुरैमा हात यसरी तन्काएर तल हेरिरहेको बेला बनाउनु पर्यो। मलाई एउटा बनाएर पठाउनुहोस् त।
जाऊ त मलाई भन, उता उता लेख न।
बजारमा चाहिँ एउटा ग्रुपै खटाइसकेको छु कि मैले राम्रै प्यानिक बनाउने होइन केटाहरूले चाहिँ।
धेरै प्यानिक नहुने है प्रवीण राजु, तिमीलाई फेरि एयरपोर्टमा झर्ने बित्तिकै तिम्रो फेरि तिमीलाई फेरि।
उनीहरू एउटा क्यान्डल बढेपछि मैले भनेको मिलो भन्नुहुन्छ, यहाँ आठ दसवटा क्यान्डल।
प्रवीण भाइलाई प्रवीण भाइलाई अनि त्यो ऊ गर्न नि फेरि
के गर्ने दाइ?
मोतीलाल बनाउला है, मोतीलाल बनाउला। भोलि बिहान नपुग्ने नि, माथि लगेर टोपी लाउनलाई माथि लगेर छन् भनेर चाहिँ नभन्नु नि फेरि।
ए।
मध्यजी आजभोलि
तिन बज्ने बित्तिकै।
त्यही हो नि, यिनीहरूले भन्ने त्यही हो।
घुमन्तजी घुमन्तजी आजभोलि त मोतीलाल पनि कता छन्? आजभोलि त आउनु न छोड्यो त तिनी त कता खान् तिनी?
खै इराक ए के भन्छ, रसिया युक्रेन युद्धमा पर्यो भन्दै थिए।
तिनी पुरै आफ्नो हाउस चलाएर परा दिन्थे, गफ दिन्थे। आजभोलि त आउनु छोड्यो तिनी, कता खान् तिनी?
ती युद्धबाट विस्थापित भए युद्धबाट।
साँच्ची नै मोतीलाल दाई भन्ने पनि हुनुहुन्थ्यो होइन? कहाँ हराउनु भयो यार उहाँ?
मोतीलाल दाई भन्ने हुनुहुन्थ्यो कि होइन?
हुनुहुन्थ्यो हुनुहुन्थ्यो।
मोतीलाल मोतीलाल सर हराए हराए, ती युद्ध भएपछि बुढा हराए। यो हाम्रो राजन नेस्टोको कुरा सुनौँ न एउटा। राजन नेस्टोले ए तेरिका भनेर नेस्टोले यति दिन्छ उति दिन्छ भनेर क्लब हाउसमा आएर कति पुगाए, 3500 कति पुऱ्याए यार त्यो नेस्टो पनि। राजन नेस्टो सरको कुरा सुनौँ त ल। हाम्रो माधव दाईलाई 1800मा फाल्न लाएर यार, कङ्गाल बनाए यार। ल राजन सर, तपाईँ पनि जान्ने मान्छे हो, भन्नु न।
होइन, बिहान त्यो 110 आइसी कि कुरा भएको उहाँकै होइन, उहाँ होइन आइसी।
कस्तो 110 आइसी फेरि?
आइसीको कुरा भएको थियो त बिहान तपाईँको मलाई 10 रुपियाँ आइसीमा उहाँ मिसे बुढीको के सेयर बेचिदिएर को चाहिँ बिहान कुरा भएको थियो त क्लब हाउसमा यहाँ।
अँ।
अनि कसले म्युट नगर म्युट नगर भन्ने भनिरहेको थियो हाम्रो उसले मन्जिलले मन्जिल।
ए।
घुम्दै त यो प्रफिट राजाको पुरानो फोटो देख्दाखेरि के याद आउँछ, के भनिदिनु हो हेर्नु त।
खै मलाई केही याद आएन।
लास्ट लास्टै सोझो थियो है दाइ यति बेला प्रफिट राजा, सबै सुन्ने है, भनेको पनि मान्ने त्यो तपाईँहरूलाई।
मा त हेर्नु चाहिँ पहिला सुरुमा त प्रोफिट त पहिला सुरु त्यो एनएचपिसी भाइ, एनएचपिसी भाइ।
त्यो हैट, एनएचपिसी एनएचपिसी भाइ भन्ने त प्रोफिट राजा होइन कि, तर त्यो एनएचपिसी भाइ भन्ने म खासै बोल्दिनँ थिएँ, अलिअलि सुन्थेँ नेप्सेको रूपमा आएर।
हो।
यो प्रमोद दाईलाई कस्तो गाली गरेको थियो यार त्यो मान्छेले, हत्तेरिका कानबाट रगत आउने गरी। दाई फेरि हाँस्दै सुनिरहे।
तर एनएचपिसी भाइ भनेको प्रोफिटै हो के।
होइन होइन, अर्कै स्वर थियो एनएचपिसी भाइको त, प्रोफिट राजाको जस्तो थिएन, अर्कै हो। अर्कै थियो, अलि अर्कै। म त गोल्डी दाई पो हो कि जस्तो लाग्यो एनएचपिसी भाइ त होइन होला तर।
हाम्रो राजेश दाजुलाई तानिदिनु रे यार, राजेश सरलाई तानिदिनु न यार। यस्तो नगर्नु त दाइ। राजेशलाई तान्नु त, राजेशहरूकै कुरा सुन्ने बेला हो अहिले। अब फेरि नतानेपछि त गाह्रो हुन्छ नि दाइ।
हो, नसुन्नु नसुनौँ यार, नसुनौँ। अब एकछिनपछि अब फुटबल आउँदैछ, नसुनौँ भयो। आज छ नि त, आज इङ्ल्यान्ड र उसको छ त पुरा कङ्गोको, डिआर कङ्गो।
नसुन्नु।
के छ?
आज डिआर कङ्गोले हराएन भने, आज हराएन भने म बुढीलाई छोडिदिन्छु भनेर चाहिँ एउटाले,
कसले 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 घुमाउँदै?
एउटा अफ्रिकन थियो होइन।
हो, मैले पनि हेरेको।
आज कङ्गोले तपाईँको अँ,
घुमन्ते सर, घुमन्ते सर,
इङ्ल्यान्ड।
हजुर हजुर।
हेलो। यस्तो हो, तान्न सक्ने मान्छेले फाल्न पनि सक्छ। किन तान्नुभयो, के कारणले तान्नुभयो? शङ्कर सरसँग डाइरेक्ट कुरा गर्न चाहन्छु म। शङ्करजी,
नगर्नु है, अर्थ कुरा जेसुकै गरे पनि भएन चाहिँ नगर्नु है।
तपाईँले तान्न सक्नुहुन्छ, होइन? तान्न सक्ने मान्छे बोल्न पनि सक्छ नि यार, किन नबोल्या भन्ने कुरा हो कि।
के अरे आज
त्यत्रो सिफारिस।
शङ्करजीले किन होइन, शङ्करजीले किन तान्नुभयो?
आज इङ्ल्यान्डले जित्नुपर्छ, 90 मिनटभित्र जित्नुपर्छ र हेरिकेनले एक गोल हान्नुपर्छ दाहिने खुट्टाले।
शङ्करजीले किन तान्नुभयो? प्रश्टीकरण दिनु पर्यो।
आजको त्यही छ होइन।
तपाईँको एउटा शङ्करजीलाई तपाईँले सोर्स लगाएर तपाईँको बोली चाहिँदो रहेछ उसलाई मान्छे तान्न भनेपछि यो मान्छेले नेप्सेमा कसरी गेन गर्छ भन्ने कुरा हो कि यहाँनिर यो ठुलो
आजको आजको कुरो त्यही छ।
ए, जे गर्दा पनि राजेश दाई सुख छैन, गफ हान्नु यार, बरु छोडिदिउँ।
कुरा गर्न मात्रै आएको हो कि? होइन होइन, त्यो होइन कि।
नखानु राजेश सर, तपाईँ जस्तो मान्छेले अस्ति 1 लाख दिन्छु भनेर, त्यो डोनेसन दिन्छु भनेर तपाईँ गफै हारेर मुला मान्छेलाई त्यसै उल्लु बनाउनु भयो।
कसो एक लाख होइन, 10 लाख ए ए ए अनि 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 ब्राजिलले जित्छ, म 10 लाखको बेटिङ राखेको छु भनेर चाहिँ कसले जित्यो भन्ने कुरा हो कि।
त्यस्ता उल्लु बनाउने गफ चाहिँ नखेल्छौँ होइन।
ब्राजिल र जापानको गेम भइरहेको थियो, त्यसमा चाहिँ कसले जित्यो?
ल ल ल, एकातिर छोडिदेऊ। त्यो सक्यो। त्यो त सकिसक्यो, त्यो छोडिदिनु।
मलाई थाहा छैन, तपाईँको कुरा थाहा छैन मलाई।
ए ज- ए जयकान्त दाई।
तपाईँ हुँदाखेरिको थाहा हुन्छ कि नहुँदाको थाहा हुँदैन कि।
हजुर हजुर।
त्यो भएर भने सबै कुरा तपाईँको लायकको हुँदैन कि सर। त्यो होइन नि तपाईँ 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 चाहिँ।
होइन, मैले कहाँ हो भनेको छु त अनि।
ओ ओके ओके, एकैछिन एकैछिन मेरो कुरो सुनौ न। ल आज डिआर कङ्गोले जित्छ है इङ्ल्यान्डमा।
डिआर कङ्गल जितेन भने यहाँ बुढी छोड्ने भइसक्यो मान्छे यार, दाजु यार।
हो, यो त आज हेर्नुपर्छ है, आज हेर्नुपर्छ।
त्यो बुढी बुढी
के छ शङ्खजी, आइसक्यो मालपानी? के छ आज त?
सरी है दाजुहरू, but it's coming home है, it's coming home.
It's coming home. अनि हेरिकेनले दाहिने खुट्टाले गोल हान्नुपर्छ आज। मेरो त्यही छ, 90 मिनट, 90
त्यो विन्टर is coming
आज
मिनटभित्र,
भन्ने जस्तो भयो आज।
हेरिकेनले हिजोको चाहिँ हल्यान्डले जस्तो गोल हान्नुपर्छ, हल्यान्डले जस्तो गोल हान्नुपर्छ टुक्क।
90 मिनटभित्र, 90 मिनटभित्र हेरिकेनले गोल हानेर हान्नुपर्छ, एक गोल भने हान्नुपर्छ र जित्नुपर्छ। हान्नु चाहिँ दाहिने खुट्टाले गोल हान्नुपर्छ फेरि।
यार यो
आज यस्तो छ कुरो आजको लागि। यति भएपछि चाहिँ अनि
के अनि तिमीले दाहिने होटल गोल हान्छ भनेर बेट राख्यो क्या हो राजा?
होइन, अहिले त्यो बुढी छोड्छ भने यस्तो हुँदा चाहिँ यो पनि होइन, यस्तो चाहिँ भनेको छैन है, यस्तो चाहिँ हुनुपर्छ आजलाई।
ए ए।
नभएको मान्छेले के छोड्ने हो?
हो दाइ, तर त्यो मान्छेले के इलाइसी थियो, त्यहाँ आउने मान्छे पक्कै पनि धनी मान्छे हो होइन।
अँ।
त्यहाँ वर्ल्ड कपमा जान लगभग 40-50 लाखको खर्च हुने रहेछ, यो धनी मान्छे हो।
अँ अँ, त्यही हो त्यही हो।
त्यहाँ कङ्गोमा चाहिँ धनीले आठवटा दसवटासम्म बिहे गर्न पाउँछ अरे। उसलाई कुन चाहिँ स्वास्नी मन परेको छैन त्यसैलाई छोडिदिन्छ भन्दै थियो।
ए होला होला, अँ, हुनसक्छ।
आठ दसवटा स्वास्नी बिहे गर्छन् धनीले। अब त्यो वर्ल्ड कप हेर्न जाने मान्छे खर्च उसले हिसाब गर्दा 40-50 लाख नेपाली निकाल्यो। त्यतिको पैसा हुने मान्छेले एउटा स्वास्नी छोडिदिन पनि सक्छ, अर्की ल्याउँछ के भएर भन्ने।
कङ्गोमा दुईटा बच्चा नभई बिहा दर्तै हुँदैन है। बच्चा त्यो पहिले देखाउनुपर्छ है दुईटा।
हेर्नुहोस् अब त्यो मान्छे कङ्गोकै होला, बुढी छोड्ने मान्छे भनेपछि त।
तर
अझ।
बिहा दर्- बिहा दर्ताको लागि नै दुईटा बच्चा चाहिन्छ है कङ्गोमा।
यार एकछिन यसो बाहिर बस्दाखेरि यसो पाइखाना बस्दाखेरि पनि चण्डालिन्छ हजुर।
अनि त्यहाँ चाहिँ तिनवटा तरिकाले बिहे हुन्छ अरे।
ओ साथीहरू,
एउटा कोर्ट म्यारिज गऱ्यो भने एउटा भन्दा बिहे गर्न पाउँदैन अरे। अनि उनीहरूको कोर्ट म्यारिज नगरिकन गाउँघरको बिहे गऱ्यो भने जतिवटा ल्याए पनि हुन्छ अरे, सम्पत्ति हुने जतिवटा ल्याए पनि हुन्छ अरे। अनि अर्को किसिमको बिहे हुन्छ अरे होइन, त्यो
अँ,
ए कङ्गोको बुङ्गाहरूको कुरा गरेर हुन्छ भने क्या, के कुरा गरेर भने यो?
अब जतिवटा पनि ल्यायो। अनि उसले डिभोर्स गरिदिन्छु त्यहाँ खेल जितेर भने बेट कस्तो छ त?
त्यहाँ त्यहाँ
त्यस्तो बेट कसैले लाछ?
त्यहाँ
अनौठो बेट भएको भएर कुरा गरे हो क्या शङ्कर दाई।
त्यहाँ
कि अब हाम्रोमा नि आठ नौवटा बिहा गर्न मिल्ने, बिहा गर्न पाउने भन्ने हो कुरा भयो, छुट्टै कुरा गरौँ होइन गरौँ।
त्यहाँ जतिवटा नि बिहे गर्न पाउँछ, त्यो चाहिँ हो, बिहा गर्छन् त्यहाँ।
अनि आठ दसवटा बिहे गर्न पाउनु भयो तपाईँ एउटा डिभोर्स एउटालाई छोडिदिन्छु भन्न सक्नुहुन्न झिकेल जितेर भने?
हो त, आठ नौवटा बिहा गर्न पाउने भयो, त्यस्तो पढे लेखेको अलिक पैसा पाउने पाउने खालको यस्तो मलाई भुक्का लागेको बेलामा हेर्नु त।
बिहा बिहा दर्ता चाहिँ दुईटा बच्चा लिएर जानुपर्छ है, दुईटा बच्चा गएपछि मात्र बिहा दर्ता हुन्छ।
घुमन्त दाई, घुमन्त दाई, तपाईँसँग आठ दसवटा श्रीमती छन् भने तपाईँ एउटा बेट हान्नुहुन्न?
बच्चा जसुकैको हो, दुईटा बच्चा हुनु पर्यो बिहा दर्ता हुनु।
ब्लाइन्ड ब्लाइन्ड हानिदिएछ भनेपछि केटोले एउटा।
घुमन्त दाई, त तपाईँसँग आठ दसवटा श्रीमती छ भने एउटा दुईटा बेट हान्नुहुन्न? घुमन्त दाई, तपाईँले यसो।
त्यो स्वाजील्यान्डको राजाले जस्तो छ क्या, राजाको जस्तो छ क्या त्यसको पनि रानीहरू।
ए म पाइखाना जाँदाखेरि पनि राक्षसले मलाई गाली गरेर बोल्न नमिल्ने ठाउँमा जाँदा नि के हो यस्तो, हो के पारा हो यस्तो केटोको।
अब एक घन्टामा सुरु हुन्छ है गेम चाहिँ, अब एक घन्टा।
तान्दैन भनेर यसो सोध्दाखेरि तानिदिएको त केटोले मलाई गाली गरेर कहाँ कहाँ गयो राक्षस।
राक्षसलाई कसले रिमुभ हानिस होला।
ठिक गरेछ, जसले हाने नि ठिक गरे।
यस यस्तो चाहिँ नगरौँ न।
बदमास हो। होइन यार, मान्छेलाई यार सुनै नदिने त यार, तान्दैन भनेर सुने भएर त्यही पनि मोबाइलमा अफ मोबाइल पनि खोलेर तानिदिएँ हेर्नुहोस् है। अझ ल्याङल्याङ पनि सुनाएर गयो यार बदमास। यस्तो तालले हुन्छ। अब म चाहिँ बेलायतकै सपोर्ट हो होइन खासमा चाहिँ।
होइन, आज जित्नै पर्छ क्या, जित्नै पर्छ। 90 मिनटभित्र जित्नुपर्छ, एक्स्ट्रा टाइम जानै हुँदैन।
अब जित्नुपर्ने इङ्ल्यान्डले नै हो, म चाहिँ इङ्ल्यान्डकै सपोर्ट गर्छु आज। तर अब त्यो नेसन हिसाबले चाहिँ कङ्गोले जित्ने पनि हुन्छ भन्ने साथीहरूलाई लागेको छ भने म त्यसमा पनि चाहिँ गर्दिनँ, विरोध चाहिँ गर्दिनँ। मैले विरोधै गर्ने भने चाहिँ एउटा उसको पोर्चुगललाई मात्रै हो, अरूलाई त म गर्दिनँ। पोर्चुगल बाहेक मेरो दुश्मन टिमै छैन क्या अरू। त्यो चाहिँ जित्न भन्ने खालको टिमै छैन कि।
हो।
त्यो गेम त हिजो एउटा मेरो साथीले भन्थ्यो स्विडेन भर्सेस कसको गेम चाहिँ त्यो केटाकेटी खेले जस्तो हो भन्थ्यो, त्यस्तै छ कि त्यो पोर्चुगल गेम चाहिँ केटाकेटी खेले जस्तै हुन्छ होइन। त्यस्तो टिमलाई लिएर विश्वकप जिताउनु भनेको चाहिँ तपाईँको लिएर गएर त्यो हाम्रो साईलाई चाहिँ हाम्रो विद्वान रटटटटट गर्ने विद्वान भनेर बनाउनु जस्तै हो होइन।
अनि आजको बढाइ त डेड काउन्ट डेड कार्ड बाउन्स रे नि त के हो?
हुनसक्छ नि, यो सामान्य पुल ब्याक मात्रै पनि त हुनसक्छ, किनभने इतिहासमा यस्ता घटनाहरू धेरैचोटि भएका छन् होइन।
है, डेड क्याट बाउन्स त नहुनुपर्ने हो यो। यो चाहिँ
अब यस्तो पनि हुनसक्छ। अब अर्को कुरा भनेको चाहिँ अब त्यहाँ सेभेनको अध्यक्षले चाहिँ 15
उम्,
भोलम यत्रो भोलम सहित मार्केट बाउन्स भएको छ।
दिनभित्रमा म
अब डेड क्याट भन, ऊ डेड क्याट भन, बढ्छ।
होइन होइन, पन्ध्र पन्ध्र होइन होइन, कम्प्लिट त हुन दिनु पहिला। एउटा त त्यो मैले कन्डिसन भने, अर्को कन्डिसन चाहिँ अब
मोड दिइयोस् केटा हो, आधा 15वटामा आधा क्यान्डल मिलाउने मान्छेलाई मोड दिइयोस्।
यो चाहिँ यो चाहिँ
15 दिनभित्रमा म फलानु फलानु थोक ढिस्कानु ढिस्कानु थोक ल्याउँछु भनेर चाहिँ कमिटमेन्ट पनि गरेको छ अरे नि त्यो एउटा मलाई लागेको।
धन्यवाद केटा हो, धन्यवाद।
यो चाहिँ रिभर्सलै हो, रिभर्सल।
तपाईँहरू के हो यार, यो 350 400 पोइन्ट घट्दाखेरि जम्मा तिन चारवटा हरियो क्यान्डल बनाएको छ होइन? अनि तपाईँहरू यत्रो घट्दाखेरि घट्छ भन्दाखेरि तपाईँहरू रिसाउनुहुन्छ, फेरि छुस्स एक दिन बढ्दाखेरि बढ्छ भनिदियो भने आमामामामा तपाईँहरू के हो?
एक दिन छुस्स बढ्यो भने 3500 भन्न आइहाल्छन् क्या बुङ्गाईहरू हुन् क्या यिनीहरू चाहिँ काममै छैन क्या यिनीहरू।
आइहाल्छन् फेरि।
पोइन्ट त धेर घटेको होइन है।
तरिका हुँदैन।
त्यो घट्न थालेदेखि 114 पोइन्ट मात्रै घटेको हो जम्मा। यत्रो दिनमा कति महिना भइसक्यो, एक सय कति दिन मात्रै 114 पोइन्ट घट्यो, खासै घट्या त होइन प्रवीण भाइ।
एक दिन हरियो हुँदैमा चाहिँ 3500 भन्दै आउने चाहिँ बुङ्गै होला, जहाँ जसले जे भन्छ भन्नुहोस् ल।
अँ।
अब प्रवीण भाइको आज तिनवटा खाइगयो, भोलि चारवटा खाइदिन्छ, सक्यो तिम्रो। अनि खोजिरह।
होइन होइन दाइ, यस्तो अब घट्न त घट्या हो नि दाइ। तपाईँको 2650सम्म हामी हेर्नुहोस् त, अब अस्ति भर्खरै 2800बाट त कहाँ मानिन्छ त नि, घट्न त घटेकै हो नि, यो त माथिबाटै घट्या हो नि तपाईँको त।
हाइएस्ट 2970 पुगेकोलाई मान्ने होला होइन हाइएस्ट चाहिँ?
अनि दाइ त्यही मान्नु पर्ने। अब तल तल आएर माथि गएर एउटा सानो टप जस्तो बनायो भने यो 2780 2800लाई मान्ने त कहाँ भयो त दाइ?
ठिकै छ।
अब 2900 त जाँडै झर्या बजार हो नि यो त, डाउन ट्रेन्डै छ नि त यो त।
होइन, बालेनको अब त्यो मार्केटमा एक रुपियाँको पनि योगदान रहेन क्या। त्यहीँबाट सुरु गरेको थियो, त्यहीँ आएर टुङ्ग्यो होइन। अब नयाँ सुरुवात चाहिँ यहाँबाट हुने हो क्या। त्यो ऊ प्रधानमन्त्री हुनुभन्दा पहिला त्यहीँसम्म आइपुगेको थियो होइन। अब त्यहीँबाट सुरु हुने भयो क्या उसको कथा फेरि। अब उसले यहाँबाट माथि गयो भने चाहिँ उसको कथा।
होइन, यस्तो बजार त पहिलोचोटि भएको छ यार। बजार पुरै बेरिसमा दुई चार दुई ढाई वर्ष बिताएर माथि गइसकेपछि पनि दुई तिन वर्ष रल्लाइदिन लाग्यो यार बजारले। मायाको यस्तो बजार चाहिँ
अझ बुल भन्न छोडेको छैन भन।
अझै पुल बन्न छोड्दैन मान्छेले यार कसम यार।
यो भाइ चाहिँ मनपर्छ है।
अति यार, अति हो यो त। फसाउनु पनि कति सजिलै फसाएछन् मान्छेहरूले यार।
त्यस 5 वर्ष बुल चाहिँ सुरु भइसकेको छ है, यति चाहिँ मैले भनिदिएँ ल।
मैले नि 8 वर्ष बुल भने हुन्छ भाइ, म भन्दा भन्दै थाकेँ। अनि एक डेढ महिना पछाडि पोर्टफोलियो जम्मै आज घटिगयो 25%ले, अनि छोडिदिएँ मैले। भन्नु चाहिँ मैले 8 वर्ष बुल सुरु हुन्छ अब भनेर भने, इन्डियामा जस्तै तरिकाले होइन। अझ मैले कारणहरू पनि बताएको थिएँ त्यो बेलामा, अहिले त भन्नै छोडिदिएँ, अप्ठ्यारो लाग्न थाल्यो।
नेपाली मास्टरसँग लागेर हुन्छ कहिले? हँ? हुँदैन के हुँदैन, बुझ्नुहोस् क्या तपाईँहरू बुझ्नुहोस्। कस्ता कस्ताले चिया खाएर नेप्से नेप्से बढ्दो रहेछ, हामीहरू जति धर्का तर्की के बालै भएन नि।
एकचोटि बिहानको खाजा बनाउँदा हौसिएर आउँछ।
तपाईँले कहाँको चिया खानुभयो भन्ने कुरा नि फरक पर्छ नि। तपाईँले कहाँको चिया खाइरहनु भएको छ भन्नु त अहिले, कुन देशको?
त्यो बाघ बक्रीले खाएर भएन।
तपाईँले कहाँको चिया खाइरहनु भएको छ भन्नु त नमातिकन।
म पनि बाघ बाघ बक्री बक्री जस्तै हो, बक्री हो म चाहिँ अलिकति अलिअलि फोन गर्नु।
बाघ भन्दैन हौ त्यसलाई, वाक बक्रीमा वाक भन्छ, वाक वाक बक्री भन्छ, बाघ बक्री भन्दैन। लौ पिपी दाई,
हजुर।
बिहान बिहान खाजा खाँदाखेरि मातेर आउने, अनि दिउँसो खाजामा नि मातेर आउने, के हो यार तपाईँ खाजामा के हुन्छ हौ पिपी दाई? भएन है यस्तो।
खानामा त डेन्जर हुन्छ नि अनि सब हुन्छ। अब नेप्सेसँग कि त किता छैन कि त किन्न पाएन भन्ने कुरा बुझ्नु पर्यो।
नेफली दाई हुँदाखेरि चाहिँ नेफली दाई, नेफली दाई गएपछि नेफलीसँग होइन। तपाईँ पनि उहुँ, तपाईँ पनि त्यस्तै त्यस्तै पाराको हुनुहुँदो रहेछ। तर अरू कुरा त्यस्तै हो होइन। माथिको चार्ट खोलेर हेर्नु होला, फेरि पनि घरिघरि यसो यसो रिफ्रेस गर्दै गर्नु होला तपाईँहरूको माइन्डलाई। हिजो भाइको simple living high drinking chart आइसकेको छ होइन।
तिम्रो चार्ट त यार त्यो 6 महिना अगाडिको रहेछ यार, दुई महिना अगाडिको,
छ महिना अगाडिको होइन नि, आज भर्खर ताजा ताजा बनाएको मैले त्यो त्यो त एकदम मिठो वाला हो।
दुई महिना अगाडिको रहेछ यार। त्यो क्यान्डलै छैन त खै, त्यो आजको हिजोको क्यान्डल खै त?
होइन, आजको हो यो।
विकली क्यान्डल हो यो, विकली ऊ हो। ओ हिजो क्यान्डल खै भने
जबसम्म के लेख्नुभयो नेपाल दाइले?
हिजो क्यान्डल देखाउनु मलाई पहिला, खै त आजको क्यान्डल खै?
2760 के छ त हौ दाजु?
माराबुजी क्यान्डल बने होइन आज भने यो के विकली क्यान्डल बनायो क्या केटोले? विकलीमा रहेछ नि त यो। मलाई आशा तर पुरा पनि आएको छैन यार, के हो मोबाइलमा हेर्दा होइन।
दह्रो हो नि हौ दाजु, दह्रो।
तिमी धेरै हौसिसक्यो यार, मलाई डर लाग्न थाल्यो यार। म भोलि बिहान कुन बेला बेचौँ भइसक्यो। हैट।
अझ पनि विश्वास छ कि नेप्सेले ल्याङफ्याङ पार्छ कि 1800 2000 ल्याङफ्याङ पारेको थियो नि, त्यस्तै हुन्छ विश्वास छ अझ पनि। तर त्यो कन्फर्मेसन चाहिँ आइसकेको छैन।
बुझ्नुपर्छ होइन।
शङ्कर सर, यो पोर्चुगलको बेट मिल्छ कि मिल्दैन? मिल्यो भने हजुरलाई $500 ल।
पोर्चुगलमा के भेट छ र आज छ र पोर्चुगल गेम?
हजुरलाई पोर्चुगल मन पर्दैन भन्नुभयो होइन? मेरो डिपी हेर्नु।
के छ भनेर पोर्चुगलमा के छ भेट तपाईँको?
पोर्चुगलले जित्यो भने मेरो 3500 आउँछ, हजुरलाई $500 फिक्स भयो ल।
कस्तो खालको भेट हो फेरि यो? Ivory Coast versus Norway,
तिनीहरू मिलिसक्यो।
France versus Sweden, Mexico versus Ecuador,
त्यो पनि मिलिसक्यो।
Belgium versus Senegal.
पोर्चुगलले चाहिँ जित्नु पऱ्यो क्या, डाउट भने अब पोर्चुगलमा हो।
पोर्चुगलले क्रोएसियालाई जित्न सक्छ।
मैले त अनि आजको गेमहरू खै त हजुरको आज गेमहरू खै?
आज बेल्जियमको, हजुरको बेल्जियम छ, मिलिहाल्छ नि।
इङ्ल्यान्ड खै त? इङ्ल्यान्ड ए रहेछ रहेछ ल।
इङ्ल्यान्ड नै छ।
अनि यो चाहिँ के फुल टाइममा हो कि 90 मिनटभित्र हो?
अब फुल टाइम।
फुल टाइम हो, त्यही भएर कम दिएर छ अड त। कतिवटा गेम हाल्नु थियो हामीले?
मेरो आठवटा।
आठवटाको जम्मा सात होइन, अलिक बढी दिएर रहेछ।
अर्जेन्टिनाले जित्छ क्रोएसियासँग। पोर्चुगलको अलिकति गाह्रो छ, थोरै, धेरै त होइन होइन।
गाह्रो छ, गाह्रो छ अब।
अलिकति गाह्रो छ। इङ्ल्यान्डले जित्छ, त्यो कुरैमा डाउट भएन। बेल्जियमले सिधै जित्छ, त्यो कुरै डाउट
बेल्जियम र सेनेगल भन्न सकिँदैन।
होइन। बेल्जियमले जित्छ। बेल्जियम यार, लुकाकु आउने बित्तिकै त सबै केटाहरू त पुरै।
यिनीहरू पेलान्टीमा गयो भने पनि बेल्जियमले जित्छ क्या।
बेल्जियमको त लुकाकु
मैले चाहिँ बेल्जियम र सेनेगलमा
ए धेरै पछि
आउने बित्तिकै त पुरै
चाहिँ के राखिदिएको छु?
पेलान्टी भनेको सुन्नु पाइयो।
फिलिङ्गै भएको रहेछ केटाहरू।
बे बेल्जियम र सेनेगल चाहिँ मैले के गरिदिएको छु भने तपाईँको ओ के अरे कर्नर चाहिँ मोर देन 9.5 हो कि 10.5, 9.5 हो कि 8.5 राखिदिएको छु। अनि पछि भिआर युज हुन्छ भनेर राखिदिएको छु मैले।
यो मेक्सिको र इक्वेडरमा चाहिँ अस्ति जर्मनीलाई नै हरायो। इक्वेडरको अलिकति हौसला बढाएछ कि जस्तो लाग्छ।
ए ए, त्यस्तो खालको बेट हानेको तपाईँले?
मेक्सिको त हिजो मिलिसक्यो नि, हिजो जितिसक्यो। मेरो यो स्क्रिनसट
मैले
हँ सनम दाइ?
हेर्दा हुन्छ।
विन चाहिँ राखिनँ, अँ विन चाहिँ राखिनँ मैले,
ए, यो हिजो भइसक्यो
आमामा
किनभने यो
गेम हो।
भिएआरमा
अँ,
उम्,
चेक गराउँछ यता उता भन्ने खालको बेटमा त रिटर्न पनि खतरा।
मेक्सिकोले त हिजो तपाईँको दुई गोल हानिगयो।
अँ भिआर किनकि यो गेम अलिकति दुइटै दुइटै कन्ट्री उस्तै खालको छ, टाइट हुन्छ, त्यही भएर भिआर युज हुन्छ होला कि।
बेल्जियम भर्सेस सेनेगल। अनि बेल्जियम जित्छ क्या, बेल्जियम जित्छ, बोल्नै पर्दैन त्यसमा। लुकाकु भाइ यार त्यहाँ जित्दैछ।
होइन, लुकाकु त सबमा आउने हो पछि। तपाईँको आएर चाहिँ
अनि त्यही आउने बित्तिकै एउटा दुइटा गोल नहाने त्यसलाई चित्तै बुझ्दो रहन्छ, बेलुका भातै रुँदो रहेछ त्यसलाई।
यिनीहरू केही गरी तपाईँको पेलान्टीमा गयो भने चाहिँ
अनि
आएर असिस कि गोल चाहिँ लगला हानेको छ अहिलेसम्म स्थिति हेर्दा चाहिँ।
बेल्जियमले सेवरै जित्छ।
त्यो आएपछि एउटा दुइटा गोल हानेन भने लुकाकुलाई भोकै लाग्दो रहन्छ
को हो पेलान्टी पेलान्टी भन्ने दाजु यार?
अब मैले चाहिँ ओभर कर्नरमा ओभर 8.5 हो कि 9.5 राखिदिएको छु, अनि भिआर युज हुन्छ भनेर राखिदिएको छु त्यो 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 गेममा चाहिँ।
बेलुका।
अर्कोमा चाहिँ इङ्ल्यान्ड विन, हेरिकेनले गोल हान्छ भनेर राखिदिएको छु होइन। अनि अर्को गेममा चाहिँ
अनि यो अनि यो चाहिँ कहाँ हान्नुभयो यो बेटहरू? तपाईँ त हान्नु मिल्दैन त।
म बाहिर छु कि
बाहिर हुनेलाई
ए।
त्यसपछि त्यो
मिल्ने हो।
यसो यसो गरेर तिनवटा गेम बनाइदिएको छु, खतरा छ अड। अब भोलि चट्ट बिहान उठेर हेर्दाखेरि चाहिँ पैसा बढ्नु पऱ्यो कि पैसा पैसा।
कतातिर हौ बाहिर यार सनम दाइ?